धरानमा पानी आएपछि हर्षमा हर्कको आँसु खस्यो। धेरैचोटि रोक्न खोजिए पनि अभियान सफल भएकोमा स्वदेश विदेशका सबैलाई सम्झिए। चितवनको गौतम बुद्ध क्रिकेट मैदान निर्माणको लागि नेपालले माग्यो भारतसँग अनुदान। ललितपुर महानगरका सबै मुख्य सडकमा एक वर्षभित्र स्मार्ट लाइट जडान गरिने। प्रधानमन्त्री प्रचण्ड र बाबुराम भट्टराई विरुद्धको मुद्दामा सर्वोच्चको कारण देखाउ आदेश जारी। नागरिकता पाउने आशमा नेपाली युवा धमाधम रुसी फौजमा भर्ना हुन थाले। नेपालका थप 5वटा हिमाल व्यावसायिक आरोहणको लागि खुल्ला गरियो। 3 वर्षदेखि ग्राउन्डेड जहाज बिक्रीको लागि ग्राहक खोज्दै निगम र भिजा प्रक्रिया पूरा नगर्दा 2 घण्टा चिनिया प्रहरी नियन्त्रणमा मेस्सी लगायतका 15 आजका देश विदेशका खबरहरू लिएर आएका छौँ। पूरा समाचार महत्त्वपूर्ण भएको हुँदा भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट होला। दर्शक वृन्द नमस्कार। आज मिति 2080 साल जेठ महिनाको 31 गते बुधबार, सन् 2023 जुन 14 तारिक। आज विश्व रक्तदाता दिवस। हामी दैनिक खबर लिएर आएका छौँ। हरेक दिन पल पलका खबरहरू हेर्न र सुन्नको लागि हौसला स्वरूप युट्युब च्यानललाई सब्सक्राइब गरी भिडियोमा एक लाइक पनि अवश्य गरिदिनुहोला। स्थानीय चुनावमा खानेपानीको एक सूत्रीय एजेन्डा बनाएर उपमहानगर प्रमुखमा स्वतन्त्र उम्मेद्वार बनेका थिए धरान 18 बुद्ध चोकका हर्क राई साम्पाङ। जितपछि उनले पहिलो चरणमा साना साना खोल्सा खोल्सी छान मार्दै 6 महिना बिताए। पहिलो चरणमा उनले पहिचान गरेका ससाना मुहानहरू जब हिउँदमा सुकेर कमिला कुट्न थाले, उनी हानिए कोकाहा खोलातिर। कोकाहा खोला धरान 20 विष्णु पादुकामा पर्छ। महाभारत पर्वत श्रृङ्खलाबाट निस्किने कोकाहा खोला बराहा क्षेत्र मन्दिर नजिकै सप्तकोशी नदीमा मिसिन्छ। सुखायाममा पानीको संकट बेहोर्ने धरानवासीका लागि कोकाहाको पानी ल्याउन उनले अभियान चलाएपछि स्वदेश र विदेश बस्नेले आर्थिक सहयोग गरे। पाइप नै किनेर दिन थालेपछि खानेपानीमा श्रम अभियानले पनि उत्कर्ष लियो। धरानबाट करिब 40 किलोमिटर उत्तरी क्षेत्रमा भिर पहारा छिचोल्दै बिछ्याइएको 5 इन्चको पाइपबाट सोमबार मध्यरात पकुवामा पानी झर्न सफल भएपछि मेयर साम्पाङ भक्कानिए, खुसीले रोए। उनले गत फागुन 23 गतेदेखि यो अभियान थालेका थिए। 98 दिनमा पानी झरेपछि उनले भने, अथक प्रयासपछि कोकाहाको पानी धरान ल्याउन सफल भइयो। यो पानीले 25 देखि 30 हजार उपभोक्तालाई राहत पुग्नेछ। धरानसम्म पानी ल्याउनको लागि करिब 4 करोड रुपैयाँ खर्च भएको छ। हजारौंले श्रमदान गरेका छन्। धरान खानेपानी व्यवस्थापन बोर्डमा हाल 28,000 भन्दा बढी उपभोक्ता। धरानको पानी नगर क्षेत्रमा दैनिक 3 करोड लिटर पानीको माग छ। तर सुखायाममा सर्दु खर्दु जलाधारको सतहको पानी र चारकोसे जंगलको भूमिगत पानी दैनिक 2 करोड लिटर पानी उत्पादन र आपूर्ति हुन नसक्दा खानेपानीको हाहाकार हुने गरेको छ। काकाकुल कतिपय उपभोक्ता ट्याङ्करबाट पानी ढुवानी गर्न बाध्य हुने गरेका छन्। कोकाहाको पानी धरानसम्म ल्याउनको लागि मुहान पहिचान भएपछि पाइपलाइन विस्तारको लागि श्रम र सर्वे गर्ने काम एकसाथ भएको थियो। यस बीचमा पाइपलाइन बराहा क्षेत्र नगरपालिकाको क्षेत्र भएर ल्याउनु पर्ने भएपछि दुई स्थानीय तहबीच विवाद पनि भएको थियो। प्रमुख राईले कोकाहाको पानी धरानसम्म ल्याउन नदिन धेरैचोटि रोक्न खोजिए पनि आफ्नो अभियान सफल भएकोमा स्वदेश र विदेशका दाताहरू, श्रमदानमा सहभागी व्यक्ति र सङ्घ संस्था सबैलाई धन्यवाद दिँदै आभार व्यक्त गरे। उनका अनुसार बुधबार पाइपलाइनको एयर लिक हावा फाल्ने काम सकिएपछि झन बढी फोर्समा पानी झर्ने र उक्त पानी बोर्डको सुम्निमा ट्याङ्की र स्वस्तिका चोकको ट्याङ्कीमा झारिनेछ। चितवनमा अन्तर्राष्ट्रिय क्रिकेट मैदान निर्माणको लागि नेपालले भारतसँग अनुदान माग गरेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भारत भ्रमणका दौरान चितवनमा अन्तर्राष्ट्रिय क्रिकेट मैदानको लागि भारतसँग अनुदान सहयोग माग भएको बताएका हुन्। भारत सरकारको अनुदान सहयोगबाट चितवनमा अन्तर्राष्ट्रिय स्तरको क्रिकेट मैदान निर्माण कार्य अघि बढाउने बारेमा पनि छलफल भएको थियो। प्रधानमन्त्रीले क्रिकेट मैदानको बारेमा विस्तृत भनी खुलाएनन्। चितवनको भरतपुर महानगरपालिका 15 स्थित रामपुरमा निर्माण भइरहेको गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको निर्माण अहिले अलपत्र छ। गत चैतमा सरकारले रङ्गशालाको स्वामित्व लिएर काम अगाडि बढाउने सार्वजनिक भए पनि औपचारिकता पाउन भने सकेको थिएन। सरकारले बजेट भाषणमा किर्तिपुर र मूलपानी सहित 6 रङ्गशालाका लागि बजेट छुट्याएको जनाएको थियो, तर चितवनको क्रिकेट मैदानबारे केही पनि उल्लेख थिएन। 2078 सालको साउनको 23 गतेदेखि निर्माणको काम भएको छैन। निर्माणको उधारोमा खरिद गरिएका सामग्रीको रकम तिर्न नसकेपछि धुर्मु सुन्तली फाउन्डेसन रङ्गशाला निर्माणबाट पछि हटेको थियो। फाउन्डेसनले रङ्गशालाको स्वामित्व महानगरलाई हस्तान्तरण गरे पनि यसको बाँकी निर्माण कार्य कसरी अघि बढाउने भन्ने निर्क्योल भएको थिएन। रङ्गशालाको लागि बागमती प्रदेश सरकारले 30 करोड, भरतपुर महानगरपालिकाले 16 करोड 75 लाख, जिल्ला समन्वय समितिले 2 करोड 22 लाख रुपैयाँ सहयोग गर्ने घोषणा गरेका थिए। रङ्गशालाले प्रदेश सरकारबाट 3 करोड, महानगरबाट 8 करोड 5 लाख रुपैयाँ मात्रै पाएको देखिन्छ। जिल्ला समन्वय समितिले महायज्ञको समयमा घोषणा गरे पनि पछि प्रक्रिया मिलेन भन्दै रकम निकासा गर्न इन्कार गरेको थियो। निर्माणको समयमा फाउन्डेसनले भुक्तान गर्नुपर्ने बाँकी रकम कहाँबाट तिर्ने भन्ने स्पष्ट कानुनी व्यवस्था नभएको कारण समस्या भएको थियो। 2075 माघ 16 गते महानगरपालिका र फाउन्डेसन बीच भएको सहमति अनुसार निर्माण सम्पन्न गरेर वा स्रोत जुट्न नसके तत्काल हस्तान्तरण गर्ने उल्लेख भएको छ। फाउन्डेसनले निर्माणको 35% काम सम्पन्न भएको महानगरपालिकालाई हस्तान्तरण गर्दा जनाएको थियो। ललितपुर महानगरपालिकाले आगामी एक वर्षभित्र सबै मुख्य सडकमा स्मार्ट लाइट राख्ने तयारी गरेको छ। 2081 असारभित्र मुख्य चोकहरूमा 12वटा हाई माइस्ट लाइट र सडकहरूमा स्मार्ट स्ट्रिट लाइट राखिसक्ने महानगरले जनाएको छ। महानगरपालिकाले स्मार्ट स्ट्रिट जडानको कार्य आर्थिक वर्ष 2078-79 को बजेटमै राखिएको थियो, तर सो आर्थिक वर्षमा जडान हुन भने सकेन। सो वर्षको योजना बमोजिम चालु आर्थिक वर्षको असारसम्म 12वटा चोकमा हाई मास्ट स्मार्ट बत्ती जडान गरिसक्ने महानगरपालिकाले जनाएको छ। तीमध्ये 4वटा चोकमा बत्ती जडान भइसकेको महानगरपालिकाले जनाएको छ। स्मार्ट स्ट्रिट लाइट राख्ने काम आगामी आर्थिक वर्षभित्र सम्पन्न गर्ने तयारी महानगरपालिकाले गरेको छ। महानगर प्रमुख चिरीबाबु महर्जनले महानगरलाई उज्यालो बनाउने अभियान अन्तर्गत स्मार्ट सडक बत्ती जडान गर्न लागि बताएका छन्। उनले भने, बत्तीले टाढासम्म उज्यालो दिन्छ भनेर चोक चोकमा राखेका छौँ। यसले 60 देखि 100 मिटर क्षेत्रसम्म प्रकाश छर्नेछ। सर्वोच्च अदालतले सशस्त्र सङ्घर्षमा संलग्न कम उमेरका सैनिकहरूको विषयमा उचित निर्णय नगर्नुको कारण देखाउन आदेश दिएको छ। न्यायाधीश सपना प्रधान मल्लको एकल इजलासले यो विषयमा कारण देखाउन प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईका विरुद्धमा आदेश दिएको हो। तत्कालीन माओवादीको नेतृत्वमा भएको सशस्त्र सङ्घर्षमा भाग लिएका कम उमेरका सैनिकहरूलाई अयोग्य ठहर गरेर शिविरबाट बाहिर निकालिएको थियो। यो निर्णयबाट आफूहरूको व्यवस्थापन नभएको भन्दै अयोग्य लडाकुका रूपमा लेनिन विष्ट लगायतले मुद्दा दायर गरेका थिए। आइतबार नेपाल प्रेसले रुसी फौजमा नेपाली युवाहरूको प्रवेश भएको तथ्य सार्वजनिक गरेको थियो। यो सँगै रुसी फौजमा नेपाली युवाहरूको प्रवेशबारे थप तथ्यहरू सतहमा आएका छन्। पर्यटक र विद्यार्थी बनेर रुस पुगेका नेपालीहरू फौजमा भर्ती भएको तथ्य सतहमा आएको हो, जुन तथ्य मस्को स्थित नेपाली दूतावासकै सूचनाबाट पुष्टि हुन्छ। नेपाली दूतावासले 2079 भदौ 28 गते एक जरुरी सूचना सार्वजनिक गरेको थियो। दूतावासका द्विपक्षीय सचिव सुशील घिमिरे र सहचारी राजकुमार बस्नेतको फोन नम्बर सहित सार्वजनिक भएको सूचनाले रुसमा नेपालीहरूको अस्वाभाविक प्रवेशलाई संकेत गरेको छ। रुसले सन् 2022 फेब्रुअरी 24मा युक्रेनमा सैन्य हमला गरेसँगै रुसमा नेपाली विद्यार्थीहरूको रूपमा उल्लेख्य बढेको त्यसमा संकेत गरिएको हो। सूचनामा भनिएको छ, रुसी महासंघ स्थित विभिन्न विश्वविद्यालयमा उच्च शिक्षा हासिल गर्न आउने नेपाली विद्यार्थीहरूको संख्या पछिल्लो केही महिनादेखि बढिरहेको जानकारी विभिन्न सञ्चार माध्यमहरूबाट यस राजदूतावासमा प्राप्त भएको छ। नेपाली प्रेसलाई प्राप्त एक डकुमेन्टका अनुसार रुसी फौजमा जोडिएका नेपाली युवाहरूले महिनाको 30,000 रुबल पाउँछन्। तालिम 2 महिना हुन्छ। तालिम सकिएपछि 1 लाख रुबल आउने उनीहरूको भनाइ छ। अहिलेको सटही दर अनुसार 1 रुबल बराबर 1 रुपैयाँ 60 पैसा नेपाली रुपैयाँ छ। जस अनुसार तालिमका दौरानमा नेपाली युवाहरूले प्रति महिना 48,000 रुपैयाँ पाउँदै आएका छन्। गत मे 16मा रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले एक ऐनलाई प्रमाणीकरण गरे, जसमा रुसी फौजमा सहभागी भएको एक वर्षमा त्यहाँको नागरिकता पाउने प्रावधान छ। त्यही लोभमा धेरै नेपाली अहिले रुसी फौजमा जोडिएका तथ्यहरू सतहमा आएका छन्।
काठमाडौँ पूर्वका 4 जिल्लामा अब विद्युतीय बस सञ्चालन हुने भएको छ। राजधानी पूर्वका 13 बढी जिल्लामा विगत 50 वर्षदेखि निरन्तर यातायात सञ्चालन गर्दै आइरहेको पूर्व अरनिको यातायात कम्पनीले विद्युतीय बस सञ्चालन गर्न लागेको हो। पूर्व अरनिको यातायात प्रणालीले सिन्धुपाल्चोक, दोलखा, काभ्रे र रामेछाप जिल्लामा विद्युतीय बस सञ्चालन गर्न लागेको हो। पूर्व अरनिको यातायातले विद्युतीय बस सञ्चालनको लागि पहिलो चरणमा 52वटा साना भ्यानहरू ल्याइसकेको र सबै दर्ताको प्रक्रियामा रहेको पूर्व अरनिको यातायात प्रणालीका अध्यक्ष केदार खत्री छेत्रीले बताएका छन्। नेपाल वायु सेवा निगमले चीनबाट ल्याएका 5वटा जहाजको बिक्री प्रक्रिया अघि बढाएको छ। 3 वर्षदेखि ती जहाज भूमिस्थ ग्राउन्डेड छन्। निगमका प्रवक्ता रमेश पौडेलले भने बिक्री प्रक्रिया सुरु भएका 5वटा चिनिया जहाजमध्ये MI-60 र White 12 यी जहाज चीन सरकारको अनुदानमा दिएको थियो। बाँकी 4वटा जहाज G2G model सरकारद्वारा सरकारसँग खरिद प्रणाली अन्तर्गत चीनको एक्जिम बैंकको सहुलियतपूर्ण ऋणमा सरकार जमानी बसेर खरिद गरिएको थियो। पाइलट अभाव, मर्मत सम्भार र पाट पूर्जा अभाव, बढी इन्धन खपत, नाफा दिन नसकेको लगायतका कारण निगमले यी जहाज बेच्ने प्रक्रियामा लागेको हो। ग्राउन्डेड गरिएका चिनिया जहाज बिक्री गर्न गत चैतको पहिलो सातामा अमेरिकाको एभियन एसेट म्यानेजमेन्ट कम्पनीका 2 जना जनप्रतिनिधि नेपाल आएर जहाजको मूल्याङ्कन गरेर फर्किसकेका छन्। नेपालका थप 5वटा हिमाल व्यावसायिक आरोहणको लागि खुला भएका छन्। सिन्धुपाल्चोकमा रहेको जुगल हिम श्रृङ्खलामा पर्ने 5वटा हिमाल आरोहणको लागि खुला गर्ने मन्त्री परिषदको निर्णय राजपत्रमा प्रकाशित भएसँगै ती हिमालमा व्यावसायिक आरोहणको बाटो खुलेको पर्यटन विभागले जनाएको छ। आरोहण खुला गरेका हिमालको उचाइ 5922 मिटरदेखि 6591 मिटरसम्म रहेको छ। यी हिमालहरू काठमाडौँबाट नजिक रहेकाले आरोहीको आकर्षण हुने आरोहण व्यवसायी बताउँछन्। थप 5 सहित नेपालमा सरकारले आरोहण खुला गरेको हिम चुचुरोको संख्या 419 पुगेको छ। आरोहणको लागि खुल्ला गरेका हिमालको संख्या धेरै भए पनि सीमित हिमालमा मात्र आरोहण हुने गरेको छ। गएको वसन्तयाममा आरोहीले 28वटा हिमाल आरोहणको लागि मात्रै अनुमति लिएका थिए। सगरमाथा सहित सीमित हिमालमा मात्र आरोहणको चाप बढिरहेको छ। आरोहीलाई अरू हिमालमा पनि आकर्षित गरेर सगरमाथाका हिमालको चाप घटाउनु पर्ने जलवायु विज्ञहरू बताउँछन्। नेपालमा 1310वटा हिमाल रहेको पर्यटन विभागको तथ्याङ्क छ। स्वतन्त्रबाट चुनाव जितेर जनकपुर धामको मेयर बनेका मनोज शाहलाई गरेको कारबाही नेपाली कंग्रेसले फुकुवा लिएको छ। कंग्रेस केन्द्रीय अनुसन्धान समितिका संयोजक आनन्द प्रसाद ढुङ्गानाले शाहको साबिकको पद नगर सभापतिलाई निरन्तरता दिँदै कारबाही फुकुवा गरेको विज्ञप्ति मार्फत जानकारी दिएको छ। विज्ञप्तिमा भनिएको छ, हिजोको आफ्ना गतिविधिलाई आत्मसात गर्दै पार्टीको आदर्श, सिद्धान्त र उद्देश्य अनुसार क्रियाशील रहने गरी पार्टीमै रहने प्रतिबद्धता व्यक्त गर्नुभएकाले नेपाली कंग्रेस केन्द्रीय कार्य समितिले अनुमोदन गर्ने गरी निजको साबिकको पदलाई निरन्तरता दिँदै कारबाही फुकुवा गरिएको बेहोरा जानकारी गराइन्छ। टिकट नदिएको झोकमा शाहले स्वतन्त्रबाट मेयरमा चुनाव लडेपछि कंग्रेसले साधारण सदस्य समेत नरहने गरी उनलाई कारबाही गरेको थियो। निर्देशक ओम राउतको आगामी फिल्म आदि पुरुषलाई लिएर निकै चर्चा चलेको छ। अब फिल्म रिलिज हुन 2 दिन मात्रै बाँकी रहेको छ। जुन 16मा देशव्यापी रिलिज हुँदैछ। रिलिज हुनु अघि नै फिल्मको चर्चा निकै भइरहेको छ। प्रभास, कीर्ति सेन, सन्नी सिंह र सैफ अली खान स्टार फिल्म आदि पुरुष ठूलो बजेटको फिल्म हो। मिडिया रिपोर्टका अनुसार यो फिल्म 500 करोडको बजेटमा बनेको हो। फिल्म रिलिज हुनु अघि नै निर्माताले 210 करोड रुपैयाँ कमाइसकेका छन्। वास्तवमा फिल्म रिलिज हुनु अघि फिल्मको OTT र टिभी अधिकारको लागि ठूलो सम्झौता गरिएको छ। फिल्मले लगभग सबै टिकट बेचिसकेको छ। अब यो फिल्मले बक्स अफिसमा रेकर्ड तोड्ने अनुमान गरिएको छ। र अर्जेन्टिनी कप्तान लियोनल मेस्सी 2 घण्टा बेजिङ अन्तर्राष्ट्रिय एयरपोर्टमा रोकिएका छन्। बेजिङको ओकर्स रङ्गशालामा 15 जुनमा अर्जेन्टिना र अस्ट्रेलिया बीच अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेल हुँदैछ। यसै मैत्रीपूर्ण खेलमा सहभागी हुन मेस्सी बेजिङ पुगेका हुन्। उनले विमानस्थलमा अर्जेन्टिना र स्पेनका राहदानी देखाएका थिए। बेजिङ विमानस्थलमा पुगे लगत्तै उनलाई चिनिया प्रहरीले नियन्त्रणमा लिएको थियो। मेस्सीले चीनको भ्रमणमा स्पेनको राहदानी देखाएका थिए। चीनमा स्पेनको राहदानी अनिवार्य भिजा लगाउनुपर्छ। स्पेनको राहदानीको साथ चीनको भ्रमण गर्दा भिजा प्रक्रिया पूरा गर्नुपर्छ। बिना भिजा प्रवेश गर्न दिइने छैन। तर विश्व च्याम्पियन अर्जेन्टिनी कप्तान मेस्सीले स्पेनको राहदानीमा भिजा लागेको छाप देखाउन सकेनन्। यही कारण चिनिया प्रहरीले मेस्सीलाई विमानस्थलमै रोकेका हुन्। आधा घण्टापछि यो विवादको हल खोजिएको थियो। उनले इन्ट्री भिजा पाएपछि विमानस्थलबाट बाहिर निस्किएका थिए। स्पेनको राहदानीमा बिना भिजा ताइवानमा प्रवेश गर्न सकिन्छ। मेस्सीले ताइवानलाई चीनकै भूभाग रहेको सम्झेका थिए। यसै कारण उनले भिजाका लागि निवेदन नै दिएनन्। भिडियोमा मेस्सीलाई चिनिया पुलिसले हिरासतमा लिएको जस्तो देखिन्छ। फुटबल करियरमा मेस्सी सातौं पटक चीनको यात्रामा छन्। हवस् त दर्शकहरू, आजको लागि दैनिक खबर यति नै। भोलिको खबर भोलि नै। हरेक दिन पल पलका सत्य तथ्य र निष्पक्ष समाचार हेर्न र सुन्नको लागि हाम्रो दैनिक अपडेट युट्युब च्यानललाई सब्सक्राइब गरी नजिकैको बेल आइकनलाई पनि दबाएर भिडियो मन परेमा एक लाइक र सेयर पनि अवश्य गरिदिनुहोला भन्दै यहाँहरूको बाँकी पल सुखद रहोस्। अर्को खबरमा फेरि भेटौँला। नमस्ते, धन्यवाद।